गृह प्रशासनबाट जुन रूपमा दमन भयो त्यसको पनि विरोधको रूपमा 41वटा बुँदा भएको छ। 41 बुँदा एक थपियो। तपाईँको विचारसँग लाई स्थापित गराउँछौँ, तपाईँ बितेर जानुभए पनि तपाईँको विचार मर्दैन, हामी जिउँदो राख्छौँ भन्ने हुन सक्दैन। यावत समस्याहरू यो व्यवस्थाभित्र छ। हेर्नुहोस्, यो जुन गलत मार्गचित्र चाहिँ बाट यो व्यवस्था अहिले चलिरहेको छ, भारतमा गरेको 12 बुँदे सम्झौताको त्यो मार्गचित्रबाट अहिले मुलुक चलिरहेको छ। यसले मुलुक अगाडि जान सक्दैन भन्नेमा राष्ट्रिय प्रजातन्त्र पार्टी दृढ छ र हाम्रो जुन विचार हो त्यो कुरा हामी 63-64देखि यो कुरा राख्दै आयौँ र अहिले आम जनताले बुझेको अवस्था पनि छ। तपाईँहरू सञ्चार माध्यमबाट पनि थाहा पाउनु भएको छ, जनताहरू निराशा छन्, असन्तुष्टि छ र कुनै पक्ष कुनै ठाउँ पनि आशावादी देखिएको छैन। अवस्था परिवर्तन नभएसम्म नेपाली जनताको अवस्था परिवर्तन हुँदैन।
अनि यही व्यवस्थामा तपाईँहरूले सुन्नु न, राप्रपा सुन्नु न,
यो व्यवस्था नै परिवर्तन गर्नको लागि हामी लागेका छौँ। हामीले सत्ता पनि, सदन पनि, सरकार पनि तिनै ठाउँबाट हाम्रो कुरो बलियो बनाउनको लागि, हाम्रो एजेन्डा मजबुत बनाउनको लागि, हाम्रो मुद्दा स्थापित गर्नको लागि हामीले तिनैवटा उसलाई उपयोग गर्छौँ। नमस्कार,
अघि सोधिहालेँ प्रश्न ल, जस्तो तपाईँहरूले आज चाहिँ खास गर्न लागेको के हो?
भन्नु। आज हामीले 40 बुँदे माग जुन प्रधानमन्त्रीलाई बुझाएर माग प्रधानमन्त्रीलाई बुझाइसकेपछिको कार्यक्रमको यो निरन्तरता हो।
40 बुँदे
हामीले 40 बुँदे माग ज्ञापन पत्र बुझायौँ। ज्ञापन पत्र बुझाइसकेपछि हामीले 27 गते कार्यक्रम गऱ्यौँ। अब आज हामी यो राँके जुलुस गर्दैछौँ र योसँग के थपिएको छ भने अस्ति 27 गतेको दिन राष्ट्रिय प्रजातन्त्र पार्टीले शान्तिपूर्ण आन्दोलन गर्दा गर्दै जुन गृह प्रशासनबाट जुन रूपमा दमन भयो त्यसको पनि विरोधको रूपमा 41वटा बुँदा भएको छ। 41 बुँदा एक थपियो र ठाकुर प्रसाद गैरेको जुन देहावसान भयो त्यो पनि जोडेर उहाँको शान्तिको कामनाको लागि र उहाँ जुन विचारको लागि उहाँले आफ्नो प्राण आहुति दिनुभयो त्यसलाई हामी स्थापित गराउँछौँ।
फेरि एक थपियो।
तपाईँको विचारसँग लाई स्थापित गराउँछौँ। तपाईँ बितेर जानुभए पनि तपाईँको विचार मर्दैन, हामी जिउँदो राख्छौँ भन्ने सङ्केतको रूपमा हो। र राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको मूल मुद्दा 41वटा 42वटा जतिवटा भए पनि यो मुलुकमा अहिलेको व्यवस्था परिवर्तन नभएसम्म नेपाली जनताको अवस्था पनि परिवर्तन हुन सक्दैन, मुलुकको पनि अवस्था परिवर्तन हुन सक्दैन। यावत समस्याहरू यो व्यवस्थाभित्र छ। हेर्नुहोस्, यो जुन गलत मार्गचित्र चाहिँ बाट यो व्यवस्था अहिले चलिरहेको छ, भारतमा गरेको 12 बुँदे सम्झौताको त्यो मार्गचित्रबाट अहिले मुलुक चलिरहेको छ। यसले मुलुक अगाडि जान सक्दैन भन्नेमा राष्ट्रिय प्रजातन्त्र पार्टी दृढ छ र हाम्रो जुन विचार हो त्यो कुरा हामी 63-64देखि यो कुरा राख्दै आयौँ र अहिले आम जनताले बुझेको अवस्था पनि छ। तपाईँहरू सञ्चार माध्यमबाट पनि थाहा पाउनु भएको छ, जनताहरू निराशा छन्, असन्तुष्टि छ र कुनै पक्ष कुनै ठाउँ पनि आशावादी देखिएको छैन।
जस्तै 41 बुँदे मागहरूमा 41 नै सम्भव नहोला होइन, जस्तै अहिलेसम्म कुनै पनि जुन प्रस्ताव लिएर जानु भएको छ त्यो अहिलेसम्म पनि त्यो रेकर्ड छैन नि त। जस्तै त्यसमा केही बुँदाहरू चाहिँ सहमतिमा जाला होइन, जस्तै के छ यो तपाईँहरूको हुन्छ नि 41 बुँदामा चाहिँ यो बुँदा चाहिँ हाम्रो अनिवार्य हुनैपर्छ अनि बल्ल चाहिँ हामी चुप लाएर बस्छौँ भन्ने त्यस्तो छ।
होइन, हाम्रो मुख्य मुद्दा मैले अघि नै तपाईँलाई यसो जवाफ दिइसकेँ, तपाईँबाट प्रश्न आउँछ भनेर। व्यवस्था परिवर्तन नभएसम्म नेपाली जनताको अवस्था परिवर्तन हुँदैन।
अनि यही व्यवस्थामा तपाईँहरूले सुन्नु न, राप्रपा सुन्नु न, राप्रपाले पनि यही व्यवस्थामा चुनाव लडेर एकताका त गएको हो नि त सरकारमा होइन त?
यो व्यवस्था नै परिवर्तन गर्नको लागि हामी लागेका छौँ। होइन, अहिले पनि हामी सरकारमा छौँ भन्नुहोस्, स्थानीय तह पनि जितेका छौँ नि त हामीले, त्यो पनि त स्थानीय तहको सरकार त हो नि। तर के हो भने हामीले उपयोगको नीति प्रयोग गरेको हो। हामीले सत्ता पनि, सदन पनि, सरकार पनि तिनै ठाउँबाट हाम्रो कुरो बलियो बनाउनको लागि, हाम्रो एजेन्डा मजबुत बनाउनको लागि, हाम्रो मुद्दा स्थापित गर्नको लागि हामीले तिनैवटा उसलाई उपभोग गर्छौँ र जनताका मागहरू, जनताका निराशाहरूलाई हामी आशामा बदल्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी क्रियाशील छ।
अहिले धेरैजनाको टिका टिप्पणी पनि आउँछ, जस्तै राप्रपा भन्ने बित्तिकै शान्तिपूर्ण आन्दोलन गर्ने होइन, अब अहिले त सडकमा चाहिँ आएर उग्र बन्दै गएको कुराहरू पनि हामी सुनिन्छौँ होइन, जस्तै कमेन्टहरूमा पनि टन्ने आउँछ। के छ अब चाहिँ राप्रपा उग्र बन्दै गएको हो आफ्नो मार्ग बिर्सेर?
होइन, हामीले अहिले पनि शान्तिपूर्णै गरिरहेछौँ। जस्तै अस्ति हामीसँग त हतियार थिएन नि, हतियार लिएर गएका थिएनौँ नि, होइन?
ढुङ्गा थियो।
ढुङ्गा त हेर्नुहोस्, कसैले चाहिँ केही कुरो तपाईँले क्वेसन गर्नुभयो, मैले जवाफ दिएँ नि, होइन? तपाईँले क्वेसन नगरे भए त म जवाफ दिँदैन थिएँ। ढुङ्गा भने त्यही हो, हामी त्यस्तो होइन। त्यो पनि कहीँबाट बिचबाट कोही मान्छे घुसेर त्यस्तो प्रयोगहरू भयो होला, गलत कामहरू पनि भयो होला नि। तर त्यसमा हामी चाहिँ के चाहन्छौँ भने हामी शान्तिपूर्ण रूपमै यो मुलुकमा परिवर्तन गराउन सकिन्छ र गर्छौँ भन्ने चाहन्छौँ र हाम्रो दृढ चाहना पनि त्यही हो।
अहिलेको गृहमन्त्रीको राजीनामा चाहिँ माग छ कि छैन आजको कार्यक्रममा? त्यो आवाज चाहिँ उठ्छ कि उठ्दैन?
होइन, गृह प्रशासनले जुन रूपमा हामीलाई दमन गर्यो त्यसको विरुद्धमा छौँ हामी। राजीनामा गर्ने त उहाँका आफ्नै कथा र व्यथाहरू छन्, त्यहाँभित्रबाट उहाँले राजीनामा गर्नुपर्ने नपर्ने उहाँले बुझ्नुहोला। हामी चाहिँ नि ठाकुर प्रसाद डाँगीजीको लाई शहीद घोषणा गरियोस् भन्ने माग गर्दछौँ। मैले अघि पनि भने, उहाँको चिरशान्तिको कामना गर्दछौँ, उहाँको आत्माको, उहाँको परिवारलाई हार्दिक समवेदना व्यक्त गर्दछौँ। र यो तमाम साथीहरू अहिले चाहिँ राँके जुलुस लिएर यहाँबाट चाहिँ शङ्खपाततिर जाँदैछ।
इलाममा चुनाव हुँदैछ होइन, 24 घन्टा पनि बाँकी छैन।
हजुर, छैन।
अब के छ, एकजना सदस्य थप्छ त राप्रपामा?
यो क्वेसन अस्ति एउटा साथीले सोध्नु भएको थियो मलाई। कुरा के हो भने जनताले विश्वास गरे भने नथप्ने भन्ने कुरा छ र। तपाईँलाई भनौँ म एउटा कुरा, काठमाडौँमा हाम्रो यो 5वटा प्रदेशमा जुन हामीले जित्यौँ नि, तपाईँले कल्पना गर्नुभएको थियो कसैले? ए राप्रपाले पनि चुनाव जित्छ भनेर कल्पना गर्नुभएको थियो?
होइन, राजेन्द्र लिङ्गदेनले चुनाव जित्छ भनेर पनि भनेका थिए।
राजेन्द्र लिङ्गदेनले जित्छ भनेको थियो। तर हामीले काठमाडौँ जिल्लाको 5वटा प्रदेशमा चुनाव जित्यौँ, दुईवटा प्रदेशमा दुईवटा चाहिँ सङ्घमा चाहिँ हामी थोरै थोरले भोट हाल्यौँ। जस्तै शङ्खरापुर नगरपालिकामा हामीले मेयर जित्यौँ, मेयर लगायत वडा अध्यक्षहरू जित्यौँ। तर हामीले जनतासँग सरस्वती सोध्ने हो र बुझ्ने हो र तपाईँहरूकै नजरमा पनि हेर्ने हो भने राप्रपाले चुनाव जित्न सक्ला भन्ने तपाईँहरूले पनि ठान्नु भएको थिएन, तर जित्यौँ नि, हामीले जिते होइन। जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विश्वास गरे। इलाममा पनि त्यहाँका जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको एजेन्डा ठिक छ भन्ने लाग्छ भने मलाई लाग्छ त्यहाँ चुनाव हामी जित्छौँ। जस्तै तपाईँको भोटै छैन कसरी जित्नुहुन्छ? त्यहाँ हिजो 500-700 भोट आएको थियो भन्नु होला तपाईँ। हामीले जुम्लामा पनि 500-600 भोट भएको ठाउँ चाहिँ हाम्रो ज्ञानेन्द्र साईजीले जितेर आउनु पनि होइन र? अनि जनताले भोट हाल्यो भने त जितिँदो रहेछ नि। त्यसको आधार भने जनता हो, देउता भनेको नि जनता हो। र यो मुलुकलाई जनताले चासो नलिएर अलिकति हेलचेक्राइ गरेर हिजो बाउले बोकेको पार्टी, बाजेले बोकेको पार्टी वा कसैले बोकेको पार्टी भनेर जनता लाग्दैखेरि मुलुक बिग्रने अवस्थामा छ। हामी सबै सचेत हुनुपर्छ, सबै जागरुक हुनुपर्दछ। यो व्यवस्था परिवर्तन गर्न अब आन्दोलनबाटै परिवर्तन गर्छौँ भनेर लागेका छौँ हामी। यो आन्दोलनलाई हामी सशक्त रूपमा अगाडि लान्छौँ। अब भावी कार्यक्रमहरू पनि केही दिनमा फेरि आउनेछ राष्ट्रिय प्रजातन्त्र पार्टीको।
एउटा भ्रम के सिर्जना छ अहिले, हल्ला आउँछ के, जस्तै यो पार्टीभित्र पनि गुटबन्धन छ होइन, जस्तै पार्टी पनि टुट्न सक्ने हुन्छ नि, एउटा एउटाको जस्तै चारजनाको एउटा एउटा समूह बनाएर चाहिँ पार्टी चलाइरहेको भन्ने कुराहरू आउँछ होइन। के छ राप्रपा टुटफुट हुने सम्भावना कति छ?
होइन, राप्रपा टुटफुट हुँदा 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 यति प्रहार खाएको छ नि राप्रपाले, यति प्रहार खाएको छ नि।
एक पार्टी।
तपाईँ कति सालको हुनुभयो, कति वर्ष हुनुभयो म सोध्दिनँ तपाईँको वर्ष, तर 2051 सालको चुनावमा तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टीले 18% भोट ल्याएको छ यहाँ, 18%। अहिले 5% आउँदा नि हामी धेरै साथीहरू मक्क पर्नु भएको छ। हामीले 51मा 18% ल्याएको, 20 सिट जितेको पार्टी हो। त्यसो भएर त्यहाँबाट हामी घट्दै, थिचिँदै, ठोकिँदै, पछारिँदै, लछारिँदै आयौँ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा फुट्ने वा सङ्गठनलाई तहसनहस बनाउने, सङ्गठन बिगार्ने छुट कसैमा छैन। त्यसको लागि नेताहरूले जेसुकै कुरा गरे पनि कार्यकर्ताहरू सजग भइसके, उनीहरूले न्याय दिन, विवेकपूर्ण आफ्नो निर्णय दिन तयार छन्। कोही नेतालाई टुटफुट होलान्, कोही जालान् भन्ने कुरा तपाईँहरूलाई आशंका होला, त्यस्तो केही छैन अहिले। तर के हुन्छ भने पार्टीभित्र आफआफ्ना कुरा राख्ने ठाउँ त हुन्छ नि त।
आफ्नो कुरा राखे मात्रै हो, यहाँ टुटफुट गुटको केही कुरा छैन।
हस्, के भन्न चाहनुहुन्छ अन्त?
होइन, म त नेपाली जनताले अब यो व्यवस्था परिवर्तन नगरेसम्म सुख शान्ति समृद्धि केही पनि प्राप्त हुँदैन, रोजगारीको अवसर पनि सृजना हुँदैन, महँगी पनि घट्दैन, किसानले मल बिउ बिजन पनि समयमा पाउँदैनन्। हामी हरेकतिर असुरक्षित छौँ। त्यसकारण हामी सबै लागौँ, भावी पुस्ताको लागि यो मुलुक बनाउन लागौँ। हेर्नुहोस्, हिन्दू राष्ट्र जुन हाम्रो पहिचानको रूपमा छ, पृथ्वीनारायण शाहले एकीकरण गरे, हिमालय भएको देश हाम्रो, सगरमाथा भएको देश हाम्रो, बुद्ध जन्मेको देश हाम्रो र हिन्दू राष्ट्र भएको पनि देश हाम्रो बनाउनु पर्छ। त्यसमा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको साथ र सहयोग रहोस्। यो सङ्घीयता हामीले त बाध्य भएर चुनाव लडिरहेका छौँ। हामी नलडे पनि कोही न कोही त्यहाँ जान्छ। हामी त्यहीँ गएर विरोध गर्नको लागि, त्यहीँ गएर उनीहरूसँग छलफल गर्नको लागि, त्यहीँबाट प्रहार गर्नको लागि हामी चुनाव लडेका छौँ। यो सङ्घीयता खारेज गर्नुपर्छ, प्रदेश खारेज गर्नुपर्छ भन्ने मेरो माग हो। सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई म यही अनुसार लाग्दिन आग्रह गर्छु। धन्यवाद।